सिक्किम अकादेमी पुरस्कार 2025 परम्परागत बाँस शिल्पकार भरत राईलाई अर्पण गर्ने घोषणा।
हामीले 2024देखि सिक्किम अकादमी एवार्ड सुरु गरेका छौँ।
सिक्किम अकादमीले वार्षिक रूपमा प्रदान गर्ने सिक्किम अकादेमी पुरस्कार 2025 दक्षिण सिक्किमको नाम्ची जिल्लाको महकुमा अन्तर्गत लोवर देथाङ निवासी 55 वर्षीय भरत राईलाई अर्पण गरिने सिक्किम अकादमीले पत्रकार सम्मेलन गरी घोषणा गरेका छन्।
2024देखि 2024मा हामीले फाइन आर्ट्समा प्रदान गऱ्यौँ। फाइन आर्ट्समा एकजना होनहार भाइ जो चाहिँ अब युनिभर्सिटी पढ्दै हुनुहुन्छ, श्री सेवान राई, सिच्चे निवासी एकजना भाइ हुनुहुन्छ, उहाँलाई हामीले प्रदान गऱ्यौँ त्यो फाइन आर्ट्सको लागि।
सिक्किम अकादमीका अध्यक्ष एसआर सुब्बाले यसको घोषणा गर्दै पुरस्कारमा नगद राशि 1,05,000 रुपैयाँ, ताम्रपत्र, प्रशस्ति पत्र र अङ्गवस्त्र अर्पण गरिने बताए।
यसरी नै यो 2025को लागि हामीले बेतको काम गर्ने पारम्परिक बाँसको चोयाबाट निर्मित
अकादमीका महासचिव पूर्ण योन्जनले आगामी 8 दिसम्बरको दिन सम्मान भवनमा मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीबाट पुरस्कार अर्पण गरिने जानकारी दिए।
थुन्से, डालो, नाङ्लो, बेली थुप्रै कुरो हुन्छ नि, खुकुरीहरू, ढोक भन्ने हुन्छ। यो पारम्परिक औजारहरू बनाउने, औजार मतलब सामग्रीहरू बनाउने, पेचा, यिनीहरू यस्तो चिज बनाउनेहरूलाई चाहिँ हामीले योपालि यो सिक्किम अकादमी एवार्ड दिँदैछौँ, प्रदान गर्दैछौँ।
यसैगरी परम्परागत बाँस शिल्पकारहरू खोज्ने क्रममा पश्चिम र दक्षिण सिक्किमको विभिन्न ठाउँमा पुग्दा 5 जना शिल्पकार भेटिएको र सबैको आर्थिक अवस्था कमजोर भएको पाइएको बताए।
र हामीले सिक्किम, पूर्व सिक्किम छोडेर, पूर्व र उत्तर सिक्किम छोडेर हामीले पश्चिम र दक्षिण सिक्किममा निकै भ्रमण गऱ्यौँ।
सिक्किम अकादमीले विजेता बाहेक अन्य 4 जनालाई पनि सान्त्वना पुरस्कार अर्पण गरिने, जसमा 10,000 रुपैयाँ र सम्मानपत्र प्रदान गरिने घोषणा गरिएको छ।
त्यहाँ सबै खोजी गर्दाखेरि हामीले 5जना त्यस्ता काम गर्दै गर्ने र उहाँले आफ्नो जीविका समेत धान्नेसम्म गर्ने पेसामा उहाँहरू हुनुहुँदो रहेछ र 5जनालाई भेटेका छौँ।
यसका अतिरिक्त शिल्पकारहरूलाई लिएर युवाहरूको निम्ति प्रशिक्षण कार्यक्रम सञ्चालन गरिने सिक्किम अकादमीले सोचेको जानकारी गराएका छन्।
र पाँचैजनामा हामी पुग्यौँ पहिला सिक्किम अकादमीको अफसरहरू, र त्यसपछि हामीले जुरी राख्यौँ, 3जना जुरी राखेर हामीले उहाँलाई पनि घुमायौँ र उहाँको स्वतन्त्र निर्णयमा उहाँले मान्छे छान्नु भएको छ, त्यो मतलब एवार्डी छान्नु भएको छ। र त्यो यहाँ मेरोमा लिफामै छ, त्यो हजुरकोबाट अहिले ओपन गर्नुहुनेछ, खोल्नुहुनेछ र अध्यक्ष महोदयले त्यसलाई डिक्लेयर गर्नुहुनेछ। त्यसको निम्ति तपाईँहरू यहाँ आज निम्ताको र यसको कार्यक्रमको डेट चाहिँ 8 दिसम्बर 2025 को दिन समान भवनमा गर्ने तय भएको छ। र सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले हिजो मात्र भेट्यौँ, हामी दुईजना तिनजना गएका थियौँ र उहाँको वासस्थानमा, सरकारी वासस्थानमा मिन्दोगाङमा एकदम राम्रो प्रकारले एकदम सौहार्दपूर्ण वातावरणमा उहाँसँग दर्शन भेट भयो र उहाँले थुप्रै एसुरेन्सहरू दिनुभएको छ। सिक्किम अकादमीको अधुरो कामहरू सबै पूर्ण गरिदिने पनि आश्वासन दिनुभएको छ। र यो जुन यो हामीले अवार्ड दिँदैछौँ सिक्किम अकादमी एवार्ड, यसको विषयमा नि हामीले 24देखि सुरु गरेको भन्दाखेरि उहाँ एकदम खुसी हुनुभयो, तपाईँले राम्रो काम गर्नु हुँदो रहेछ, योपालि हामीले चोयाको काममा यस्तो दिँदैछौँ भन्दाखेरि पनि उहाँले अब पारम्परिक कामहरू त सबैले मन पराउँछ नि है, आफ्नो मौलिक काम पारम्परिक काम मन पराउँछ नि, त्यसले गर्दाखेरि उहाँ एकदम खुसी हुनुभयो र उहाँ आफै त्यो दिन उहाँकै बाहुलीबाट यो एवार्ड प्रदान हुनेछ।
पाँचजना आर्टिस्टहरू जो चाहिँ बाँसको काम गर्नेहरूको निम्ति यो सिक्किम अकादमी अवार्डको लागि चाहिँ जुरीले यो बन्द लिफाभित्र पाँचजना मध्येमा कसलाई पुरस्कृत गर्ने भन्ने त्यहाँनिर दिनुभएको रहेछ।
चोया भयो
र यो चाहिँ मिडिया समक्ष मलाई खोल्ने आदेश भएकोले गर्दा म खोलेर सुनाउँदैछु। र यो कसको नाम छ अहिलेसम्म यो थाहा छैन, तर यो चाहिँ खालि तिनजना जुरीले चयन गर्नुभएको।
पढिदिनुहोस्।
यहाँ यो चाहिँ उहाँहरूको विभिन्न जानकारी रहेछ र यो चाहिँ चयन समितिको प्रस्ताव भन्ने छ, त्यो चाहिँ म पढेर सुनाइदिन्छु र कसलाई गर्नुभएको छ भनेर। र चयन समितिको प्रस्ताव, सिक्किम अकादमीले यस वर्ष अकादमी पुरस्कार 2025 बाम्बो क्राफ्ट बाँसको चोयाद्वारा निर्माण गरिने पारम्परिक सामग्रीहरूमाथि प्रदान गर्ने भएको छ। चयन समितिमा हामी तीन अनुभवी व्यक्तिहरूलाई राखेका छन्। अब चाहिँ नाम भन्नु पर्यो होला उहाँहरूको, यहाँनिर लेखिएको छ, उहाँहरूले नै लेख्नु भएको छ।
हजुर।
पद्मश्री पुरस्कारले सम्मानित जोर्डेन लेप्चा, लिङदेम जङ्गु, उत्तर सिक्किम जिल्ला मगन। दोस्रो चाहिँ हुनुहुन्छ श्री पिबी सुब्बा, आहो बस्ती, जिल्ला पाक्किम। अनि तेस्रो चाहिँ हुनुहुन्छ श्री जीवालाल दङ्गाल, अम्बा बस्ती, जिल्ला पाक्किम। हाम्रो चयन समितिले मिति 21 नोभेम्बरदेखि 22 नोभेम्बर 2025 दुई दिन पश्चिम सिक्किम अन्तर्गत लोवर तिक्पुर, सोरेङ जिल्ला, मलबासे, सोरेङ जिल्ला, दक्षिण सिक्किममा पर्ने लोवर देथाङ, राभाङ्ला महकुमा, निया बस्ती, याङयाङ महकुमा तथा रवि खोला बस्ती, नामथाङ महकुमा गरी 5 जग्गा भ्रमण गरी स्थानीय सर्वश्री सञ्चवीर लेप्चा, सञ्चकुमार सुब्बा, भरत राई, पासाङ शेर्पा र सुखबहादुर मगर आदिले पारम्परिक बाँसको काम चोयाले निर्माण गर्ने सामग्रीहरू निरीक्षण गरी सबैभन्दा राम्रो काम गर्ने क्षमता भएका श्री भरत राईलाई चयन गरेका छौँ। अन्य उम्मेदवारहरू पनि सबै चयन योग्यका पाइयो। यसर्थ यस वर्ष 2025 को सिक्किम अकादेमी पुरस्कारको निम्ति निष्पक्ष रूपमा चयन समितिका सर्वसम्मतिले श्री भरत राईलाई चयन गरेको साक्षी मान्दै सही गर्दछौँ। नाम पद्मश्री जोर्डेन लेप्चा सही, पीबी सुब्बा सही, जीवालाल दङ्गाल सही। मिति 22 नोभेम्बर 2025। यो चाहिँ अध्यक्ष र महासचिवलाई यहाँ सिक्किम एकाडेमीमा उहाँले सुम्पिनु भएको र यो चाहिँ रहेछ भरत राई, कलाकार भरत राईलाई यस वर्षको सिक्किम अकादेमी पुरस्कार प्रदान गर्ने उहाँहरूको सर्वसम्मतिको निर्णय। धन्यवाद।
यहाँलाई जानकारी भइहाल्यो। यसपालि अब श्री भरत राई लोवर देथाङ राबङ्ला सब डिभिजनका शिल्पकार चाहिँ उहाँ चयनित हुनुभएको छ र उहाँको अवस्थाबारेमा अलिकति जानकारी पनि म राख्न मन लाग्यो। त्यो चाहिँ के हो भने उहिले बुढाहरूले भन्ने गर्थे यस्तो यो हातको सिपको काम गर्ने मान्छेहरू चाहिँ दुखिया हुन्छ भनेर नि, यस्तो बुन्ने तुन्ने काम, के के गाना बजाना बजाउने गाउने मान्छेहरू सबै दुखी हुन्छन् भन्नु त अलिक उहाँहरूको जीविका अवस्था चाहिँ अलिकति दयनीय नै हुन्छ भन्ने खालको बुढाहरूले भनेको कुरो मलाई एकदमै साँचो लाग्यो। र यसपालि यो हाम्रो चोयाको शिल्पकारहरू पनि खोज्दै जाँदाखेरि सबै पाँचै जग्गामा पाँचजना शिल्पकारको घर घरमा हामी पुग्यौँ, हेऱ्यौँ, उहाँहरूको घर हेऱ्यौँ, उहाँहरूको सुत्ने कोठाहरू पनि हेऱ्यौँ र साँच्चै हो रहेछ, यस्ता कलाकारहरूको अवस्था दयनीय नै हुँदो रहेछ। र जो अहिले चयनित हुनुभएको छ उहाँको अवस्था अझ एकदमै दयनीय हामीले पायौँ। साँचो कुरो, देखेको कुरो, जानेको कुरो यहाँ मिडियामा राख्दाखेरि हातखडी लाग्दैन होला भन्ने मलाई विश्वास छ। र आज 21औँ शताब्दीमा पनि श्री भरत राई चाहिँ चित्राले छाएको, चित्राले बारेको घरमा बस्नु हुँदो रहेछ।